सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्ज इन्टरनेट, अनलाइन, मोबाइल र लम्के एफएमबाट पनि एकैसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबरमा सहकर्मी बिन्दु चन्द र नवराज पनेरुको नमस्कार।
सुरुमा प्रसारणका प्रमुख खबरहरू।
सुदूरपश्चिमका मन्त्रीहरू आर्थिक वर्षको अन्त्यमा आएर कर्मचारी अभावको समस्या देखाएर जिम्मेवारीबाट पन्छिँदै विकल्प खोजेर योजना कार्यान्वयन गर्न समेत पहल नगरेको आरोप, माला लगाउन र रिबन काट्नमै व्यस्त।
सरकारले गरेको लगानी सम्मेलनबाट सुदूरपश्चिमका दुई परियोजनाका लागि 3 आवेदन। धनगढीमा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल र पश्चिम क्षेत्रीय जलविद्युत आयोजना बनाउने प्रस्ताव।
सुदूरपश्चिममा पर्यटकलाई लक्षित गर्दै होटलमा लगानी बढ्यो। अपेक्षाकृत रूपमा पर्यटक नआउँदा ठूलो लगानीका होटल सञ्चालक भने निराश। होटल टिकाइराख्न भारतीय पर्यटकलाई भित्र्याउन आवश्यक।
भारतबाट गुणस्तर मापनको प्रमाणपत्र नल्याएसम्म कच्चा पदार्थ बोकेका गाडी नछुट्ने क्वारेन्टाइनको अडान। पछिल्ला 5 दिनमा मात्रै चेक जाँच गर्दै 9 गाडी छुटेको दावी। उद्योगीहरू भने अन्य नाकाबाट कच्चा पदार्थ ल्याउँदै।
र 40 वर्षसम्म प्रति जग्गा मात्रै बिक्री गरेको धनगढी नगर विकास समितिको जिम्मेवारी जनप्रतिनिधिलाई, समितिको अध्यक्ष नगर प्रमुख हुने नीतिगत व्यवस्था लागू, प्रति जग्गाको व्यवस्थापन गर्ने दावी।
ओइ, तँलाई थाहा छ, म त अब +2 पढ्न धनगढी जाने भएँ नि।
हो र? आफ्नो त त्यहाँ कोही पनि छैन, कहाँ बस्ने कहाँ खाने, त्यसैले म त जाँदिन होला।
मेरो पो कुनै छ र। अस्ति हाम्रो बाबा उता धनगढी गएर मलाई बस्नको लागि ग्लोरी गर्ल्स होस्टेलमा कुरा गरेर आउनु भएछ। शान्त, स्वच्छ र घरेलु वातावरण, बत्ती, खानेपानीको उचित व्यवस्था, वाइफाई लगायतका सुविधा भएको र हामी जस्ता घरबाट टाढा बसेर पढ्ने केटी मान्छेका लागि साह्रै राम्रो पो रहेछ त।
साथै गर्मीलाई मध्यनजर गर्दै चिसो पानीका लागि वाटर कुलर मेसिनको व्यवस्था पनि रहेको छ।
ग्लोरी गर्ल्स होस्टेल, शिवनगर, धनगढी, 091523361 र 9848527360।
नववर्ष 2076 सालको पावन अवसरमा सम्पूर्ण अभिभावकज्यू, विद्यार्थीवर्ग तथा शुभचिन्तकज्यूमा सुख, शान्ति, समृद्धिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दै गुणस्तरीय शिक्षा प्रदान गर्नमा समर्पित बाल मनोविज्ञान केन्द्रित शिक्षण सिकाइलाई अवलम्बन गरिएको यस कैलाली विद्यानिकेतन धनगढीमा शैक्षिक सत्र 2075 का लागि कक्षा प्ले ग्रुपदेखि कक्षा 9 सम्म नयाँ विद्यार्थी भर्ना खुलेको सहर्ष जानकारी गराउँदछौँ।
हाम्रा विशेषताहरू: मन्टेसोरी तालिम प्राप्त एवं दक्ष अनुभवी शिक्षक शिक्षिकाद्वारा अध्यापन गराइने,
संस्कारयुक्त शिक्षा, अनुशासित, नैतिकवान तथा चरित्रवान विद्यार्थी उत्पादनमा जोड दिइने,
विद्यार्थीको चौतर्फी विकासको लागि खेलकुद, नृत्य, संगीत लगायत अतिरिक्त क्रियाकलापमा विशेष जोड, पर्याप्त खेल मैदान भएको,
अत्याधुनिक कम्प्युटर ल्याब, विज्ञान प्रयोगशाला सहित आवश्यक शैक्षिक सामग्रीको व्यवस्था भएको, जेनेरेटरको समेत व्यवस्था भएको,
उच्च अनुशासन व्यवस्थापनका लागि सीसीटीभीको समेत व्यवस्था भएको, होस्टेलको सुविधा सहित साना साना नानीहरूलाई विद्यालय बस भ्यानको सुविधा भएको,
एसईईमा उत्कृष्ट नतिजा दिँदै आएको, आधुनिक शिक्षण पद्धति, मिदास क्लास, ई लाइब्रेरी, अडियो भिजुअल शिक्षण सामग्री, प्रोजेक्टरको माध्यमद्वारा अध्यापन गराइने।
सम्पर्क कैलाली विद्यानिकेतन, धनगढी 8 क्याम्पस रोड, शिक्षानगर। Phone number 091520499।
भर्ना खुल्यो। यस कैलाली मोडल माध्यमिक विद्यालयमा नयाँ शैक्षिक सत्र 2076 का लागि कक्षा नर्सरीदेखि कक्षा 9 सम्म भर्ना खुलेको सहर्ष जानकारी गराउँदै समयमै आफ्ना नानी बाबुहरूलाई भर्ना गराइदिन सम्पूर्ण अभिभावकज्यूहरूलाई अनुरोध गरिन्छ। भर्ना फारम वितरण 2076 वैशाख 3 गतेदेखि, प्रवेश परीक्षा 2076 वैशाख 7 गते बिहान 10 बजेदेखि, नतिजा प्रकाशन 2076 वैशाख 9 गते, भर्ना मिति 2076 वैशाख 9 गतेदेखि 25 गतेसम्म। कैलाली मोडेल सेकेन्डरी स्कुल, धनगढी 4, उत्तर बेहडी, कैलाली, 091 40055 र 9848422113।
दिनेश खबर अब विस्तारमा। बझाङको खप्तरझर्ना गाउँपालिका वडा नम्बर 4बाट जयपृथ्वी नगरपालिका सुबेडातर्फ जन्ती लिएर जाँदै गरेको जीप दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। से 1 ज 718 नम्बरको जीप खप्तरछार्ना गाउँपालिका वडा नम्बर 2 को बाँसपाटामा दुर्घटना भएको हो। दुर्घटनामा परी खप्तरछर्ना गाउँपालिका वडा नम्बर 4 का 60 वर्षीय वासुदेव जोशीको घटनास्थलमै मृत्यु भएको प्रदेश ट्राफिक प्रहरी कार्यालय अत्तरियाले जनाएको छ। दुर्घटनामा परी चालकसहित 7 जना घाइते भएका छन्। खप्तरछर्ना गाउँपालिकाका चेतराज जोशी, गोकर्ण जोशी, नरेश प्रसाद जोशी, देवराज जोशी, सुखदेव जोशी, डम्बर प्रसाद जोशी र चालक जयराज जोशी घाइते भएका छन्। दुलाहा बलराम जोशीको खुट्टामा सामान्य चोट लागेको बताइएको छ। घाइतेलाई उपचारका लागि जिल्ला अस्पताल ल्याइएको छ। पानी परेका कारण बाटो चिप्लो भएर गाडी स्लिप हुँदा जीप दुर्घटना भएको हुन सक्ने प्रहरीले जनाएको छ। जीप सड़कबाट झण्डै 15 मिटर तल खसेको छ। दुर्घटनामा जन्तीमा आएका घटनापछि विवाह स्थगित भएको छ।
सरकारले गरेको लगानी सम्मेलनबाट सुदूरपश्चिमका दुई परियोजनाका लागि 3 आवेदन परेको छ। लगानी बोर्डले दिएको जानकारी अनुसार लगानी सम्मेलनमा सुदूरपश्चिमका 6वटा परियोजना प्रस्तुत भएकोमा अहिलेसम्म 2वटा परियोजनाका लागि मात्रै आवेदन आएको हो। लगानी बोर्डका सीईओ महाप्रसाद अधिकारीले अहिलेसम्म धनगढ़ीमा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल परियोजनाका लागि 2 र पश्चिम सेती जलविद्युत आयोजनाका लागि एउटा मात्रै आवेदन आएको बताउनुभयो। बोर्डका सीईओ अधिकारीले प्राप्त आवेदनका आधारमा प्रस्ताव माग गरी प्रतिस्पर्धी र पारदर्शी ढंगले परियोजना कार्यान्वयनको ठेक्का सम्झौता हुने बताउनुभयो। गत चैत्रमा 2 दिनसम्म सञ्चालन भएको लगानी सम्मेलनमा सुदूरपश्चिमका 6 आयोजनालाई प्रस्तुत गरिएको थियो। लगानी सम्मेलनमा सुदूरपश्चिमका 4 खर्ब 54 अर्बका 6 आयोजना प्रस्तुत गरिएको थियो। 40 मेगावाटको माथिल्लो चमेलिया जलविद्युत आयोजना, 750 मेगावाटको पश्चिम सेती जलविद्युत आयोजना, 1200 मेगावाटको पश्चिम सेती तथा SR6 संयुक्त जलविद्युत परियोजना, धनगढ़ी क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल, एकीकृत कृषि पूर्वाधार परियोजना, गोदावरी, कैलाली र सुदूरपश्चिम परिवहन परियोजना गरी 6वटा परियोजना लगानी सम्मेलनमा प्रस्तुत गरिएको थियो। 6वटा परियोजनामा 5वटा लगानी बोर्डले र माथिल्लो चमेलिया जलविद्युत आयोजना निजी क्षेत्रले पूर्व सम्भाव्यता अध्ययन गरी तयार पारिएका आयोजना हुन्।
भारतबाट गुणस्तर मापनको प्रमाणपत्र नल्याएसम्म कच्चा पदार्थ बोकेका गाडी नछोड्ने पशु क्वारेन्टाइन गड्डाचौकी चेकपोस्ट कैलालीले अडान लिएको छ। हिजो धनगढ़ीमा पत्रकार सम्मेलनको आयोजना गर्दै पशु क्वारेन्टाइनले पशु सेवा ऐन 2055 अनुसार नै भारतीय क्वारेन्टाइनको प्रमाणपत्र मागिएको दावी गरेको हो। चेकपोस्टका प्रमुख डाक्टर भरत शाहले ऐनमा भएकै व्यवस्था लागू गरिएकाले दाना उद्योगीहरूको आरोप गलत भएको आरोप बताउनुभयो। उहाँले उच्च अदालतले पनि चेक जाँच गर्दै गाडी छोड्न आदेश दिएकाले चेक जाँचमा आवश्यक कागजात नभेटिए आयातमा रोक लगाइने बताउनुभयो। उहाँले के सप्लायर्सका 1, डल्फिन आधुनिक दाना उद्योगका 2 र वेस्टर्न फिट प्रणालीका 6 गरी 9वटा कच्चा पदार्थ बोकेका गाडीहरू वैशाख 3 गते यता मात्रै छोडिसकेको पनि दावी गर्नुभयो। तीनवटै दाना उद्योगहरूले भारतीय क्वारेन्टाइनको प्रमाणपत्र ल्याएकाले गाडीहरू छोडिसकेको उहाँको दावी थियो। वेस्टर्न फिट प्रणालीका संचालक मनोज अग्रवालले हारगुहार गर्दा पनि कुनै पनि निकायले वास्ता नगरेपछि बाध्य भएर भारतीय क्वारेन्टाइनको गुणस्तर मापनको प्रमाणपत्र ल्याएर गाडी छुटाएको बताउनुभयो। उहाँले अब त्रिनगर नाकाबाट गाडी ल्याउने वातावरण नभएकाले नेपालगंजको रूपडिया नाकाबाट कच्चा पदार्थ भित्राउन शुरू गरेको पनि बताउनुभयो। भन्सारमा अझै 7वटा कच्चा पदार्थ बोकेका गाडीहरू भने रोकिएका छन्।
वर्षभरि औपचारिक सभा समारोहमै व्यस्त भएको आरोप खेप्दै आएका सुदूरपश्चिम प्रदेशका मन्त्री आर्थिक वर्षको अन्तमा आएर कर्मचारी अभावको समस्या देखाउँदै जिम्मेवारीबाट पन्छिन थालेका छन्। चालु आर्थिक वर्ष सकिन केही समय मात्र बाँकी रहेका बेला बजेट कार्यान्वयनको अवस्था निराशाजनक देखिएपछि कर्मचारी अभावको रेडिमेड जवाब दिँदै मन्त्रीहरू जिम्मेवारीबाट पन्छिरहेका हुन्। तर वर्षभरि कर्मचारी अभावको विकल्प खोजेर योजना कार्यान्वयन गर्न कुनै पहल समेत नभएको आरोप लागेको छ भने औपचारिक सभा समारोहमै व्यस्त हुने मन्त्रीहरूको ध्यान माला लगाउन र रिबन काट्नमै ठिक्क भएको भन्दै नेकपाभित्रै आलोचना भएको छ। सुनौ सहकर्मी जनक विष्टको रिपोर्ट।
गत चैत 20 गते बसेको प्रदेशसभा बैठकमा भौतिक पूर्वाधार विकास मन्त्री पठान सिंह बोहराले दुई चौमासिकमा आफ्नो मन्त्रालयले 10% मात्रै वित्तीय प्रगति हासिल गरेको जानकारी दिँदै कर्मचारी अभावले योजना कार्यान्वयन गर्न समस्या भएको कुरा उल्लेख गर्नुभएको थियो। उसो त प्रदेशका मुख्यमन्त्री र अन्य मन्त्रीहरूले समेत कर्मचारी अभावले काम गर्न समस्या भएको कुरा बारम्बार दोहोर्याउँदै आएका थिए। तर कर्मचारी अभावलाई मुख्य समस्या मान्दै आएका उनीहरू विकल्प खोज्न अग्रसर नभएको भन्दै आलोचना हुँदै आएको छ।
मन्त्री तथा मन्त्री परिषद कार्यालयका अनुसार प्रदेशमा 2311 जना कर्मचारीको स्वीकृत दरबन्दी रहेकोमा अहिले 1400 कर्मचारी मात्रै कार्यरत रहेका छन्। मन्त्री परिषद कार्यालयका प्रवक्ता मानसिंह विष्ट।
अब अहिले समायोजन भइसकेपछिको संख्या निकाल्नु बाँकी छ। त्योभन्दा पहिले निकालेको चाहिँ कुल दरबन्दी चाहिँ 2311, अनि समायोजन चाहिँ 1455 र टोटल हाम्रो चाहिँ नि आवश्यक कर्मचारीको दरबन्दी आवश्यक पर्नेमा कम देखिने भनेको 876।
संघीय सरकारले अघि बढाएको कर्मचारी समायोजन प्रक्रियाबाट अभाव पूर्ति गर्न सकिने विश्वास पनि प्रदेश सरकारले लिँदै आएको थियो। तर प्रदेशमा कार्यरत कतिपय कर्मचारी समेत समायोजन भएर अन्तै हिँडेपछि थप समस्या हुने देखिएको छ। मन्त्रीहरूले बारम्बार कर्मचारी अभाव देखाएर जिम्मेवारीबाट पन्छिएको भन्दै नेकपाभित्रै आलोचना भइरहेको छ। 6 महिनापछि गत बिहिबार बसेको नेकपा संसदीय दलको बैठकमा सांसदहरूले चालु आर्थिक वर्षका योजना कार्यान्वयनको अवस्था निराशाजनक हुनुको कारण मागेका थिए। तर मन्त्रीहरूले त्यहाँ पनि कर्मचारी अभावलाई नै प्रमुख कारण देखाएर चोखिन खोजेका थिए। बैठकमा सहभागी केही प्रदेशसभा सदस्यहरूले भने कर्मचारी अभावको रेडिमेड जवाफ दिएपछि जिम्मेवारीबाट पन्छिन नमिल्ने भन्दै मन्त्रीहरूसँग आक्रोश समेत व्यक्त गरेका थिए। तर प्रदेशको राजनैतिक नेतृत्वले कर्मचारी अभावको विकल्प खोज्न किन पहल गरेनन् भन्ने विषयमा मुख्यमन्त्री र मन्त्रीहरू अहिले प्रतिक्रिया दिन समेत अस्वीकार गर्न थालेका छन्। उक्त विषयमा प्रतिक्रिया माग्न खोज्दा पहिलो पटक सम्पर्क गर्दा आफू बैठकमा रहेको बताउनुभएका मुख्यमन्त्री त्रिलोचन भट्ट पछि सम्पर्कमै आउनु भएन।
म बैठकमा छु हजुर, अहिले त। के थियो हजुर, पछि गर्नुहोस् है।
केही सरोकारवालाले भने कर्मचारी अभाव देखाउने प्रदेश सरकारले भने भएकै संयन्त्रको समेत उचित परिचालन गर्न नसक्दा योजना कार्यान्वयनको अवस्था निराशाजनक देखिएको बताएका छन् भने कर्मचारी अभावको कारण देखाउने राजनीतिक नेतृत्व जिम्मेवारी बिर्सेको पनि कतिपयको मत रहेको छ। संघीय सरकारसँग कर्मचारी माग गर्नेदेखि लिएर प्रदेशमै कर्मचारी भर्ना गर्ने विकल्पको ख्याल नगर्नुमा प्रदेश सरकार दोषी रहेको पनि कतिपयको धारणा रहेको पाइन्छ। तर प्रदेश सरकारले लोकसेवा आयोग गठनको प्रक्रिया थाल्न समेत ढिलाइ गरेको छ। मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयका कानून सचिव केशव कुमार चौधरीको भनाइ भने यस्तो छ।
त्यसमा चाहिँ हामीले अब प्राथमिक मसौदा चाहिँ गरेका छौँ होइन। अब केन्द्रको चाहिँ एउटा प्रदेश लोकसेवा आयोग गठन सम्बन्धी एउटा मापदण्ड पनि प्राप्त भएको छ, मापदण्ड पनि अब के अरे सम्बन्धी ऐन प्राप्त भएको छ। अब त्यो ऐन अनुसार चाहिँ हामीले अब त्यसलाई फेरि परिमार्जन गरेर अगाडि बढाउँछौँ। अब
प्रदेश सरकारले चालु आर्थिक वर्ष 2075-76 का लागि 25 अर्ब 6 करोडको बजेट विनियोजन गरेकोमा दुई चौमासिकमा 10% मात्रै खर्च गर्न सकेको छ। दिनेश एफएम 93.8 मेगाहर्जका लागि जनक विष्ट, धनगढी।
दिनेश खबरमा अब एकैछिन ब्रेकको पालो। उपभोक्ता वर्गमा अनुरोध, मेहनतले आर्जन गरेको धन दुरुपयोग हुन नदिन र सर्वसाधारणको स्वास्थ्य रक्षा गर्न उपभोग्य वस्तु वा सेवा खरिद गर्दा परिमाण, गुणस्तर र उचित मूल्यसँगै निम्न विषयमा विशेष ध्यान दिने गरौं। प्याकिङमा उत्पादनकर्ताको नाम, ठेगाना, अधिकतम खुद्रा मूल्य, एमआरपी, उत्पादन गर्दा प्रयोग भएको कच्चा पदार्थ, तौल, भण्डारण र उपभोग गर्ने तरिका उल्लेख गरेको छ वा छैन हेर्ने गरौं। उत्पादन र उपभोग्य मिति, म्यानुफ्याक्चर एन्ड एक्सपायरी डेट नभएको वा केरमेट गरेको वा पुनः लेबलिङ छपाई गरेको वस्तु खरिद नगरौं। विक्रेताले पसलमा साइनबोर्ड, मूल्य सूची राखेको छ वा छैन हेर्ने गरौं। उपभोग मिति नाघेको कुनै पनि औषधि, खाद्य तथा अन्य वस्तुहरू खरिद नगरौं। औषधि वा औषधिजन्य पदार्थ भए सोको प्याकिङमा उपभोग्य मिति र प्रयोग गर्ने तरिका उल्लेख गरेको छ वा छैन हेर्ने गरौं। सामान खरिद गर्दा बिल पाउनु उपभोक्ताको अधिकार हो भने बिल दिनु विक्रेताको कर्तव्य हो। तसर्थ वस्तु तथा सेवा खरिद बिक्री गर्दा अनिवार्य रूपमा बिल लिने र दिने गरौं। व्यवसाय दर्ता गरेको व्यवसायीसँग मात्र सामान खरिद गर्ने बानी बसालौं र अनावश्यक ठगिनबाट बचौं। अखाद्य वा कमसल उपभोग्य वस्तु वा सेवाको प्रयोगबाट हानि नोक्सानी भएमा क्षतिपूर्तिको लागि सम्बन्धित निकायमा उजुरी गरौं। अखाद्य कमसल उपभोग्य वस्तु वा सेवाको बिक्री वितरण भएको भेटिएमा स्थानीय तह वा प्रहरी कार्यालय वा जिल्ला प्रशासन कार्यालय अर्थात वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण कार्यालयमा उजुरी गरौं। र उपभोक्ता हित विपरीत कुनै कार्य भएको थाहा भएमा नागरिक खबरदारी गरौं वा यस कार्यालयको टेलिफोन नम्बर 091524576 र 091520612 मा जानकारी गरौं। सचेत उपभोक्ता बनौं, आफ्नो अधिकारको प्रयोग गरौं। गुणस्तरीय वस्तु र सेवामा उपभोक्ताको अधिकार, हामी सबैको सरोकार। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण कार्यालय, धनगढी, कैलाली।
नववर्ष 2076 साल आगमनको सुखद उपलक्ष्यमा हाम्रा सम्पूर्ण अभिभावक, विद्यार्थी एवं शुभचिन्तकहरूमा हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौं। साथै नयाँ शैक्षिक सत्र 2076 का लागि कक्षा नर्सरीदेखि कक्षा 9 सम्म नयाँ भर्ना खुलेको समेत जानकारी गराउँछौं। प्रधानाध्यापक तथा फार वेस्ट सेकेन्डरी स्कुल परिवार।
धनगढी उपमहानगरपालिका, जाई, कैलाली। फोन नम्बर 091526970।
नववर्ष 2076 सालको अवसरमा हामी हाम्रा सम्पूर्ण अभिभावकज्यूहरू, विद्यार्थी भाइ बहिनीहरू लगायत शुभचिन्तकज्यूहरूमा हार्दिक मंगलमय शुभकामना सहित यस श्री पञ्चोदय माध्यमिक विद्यालय धनगढीमा शैक्षिक सत्र 2076 का लागि नेपाली र अंग्रेजी दुवै माध्यममा सीमित सीटमा भर्ना खुलेको बेहोरा सहर्ष जानकारी गराइन्छ। भर्ना कार्यक्रम 2076 वैशाख 2 गतेदेखि, प्रवेश परीक्षा 2076 वैशाख 10 गते दिउँसो 11 बजेदेखि, साथै कक्षा 4 देखि कक्षा 9 सम्म नेपाली माध्यममा भर्ना लिइने र कक्षा नर्सरीदेखि कक्षा 9 सम्म अंग्रेजी माध्यममा भर्ना लिइने। प्रधानाध्यापक श्री पञ्चोदय माध्यमिक विद्यालय धनगढी 5 हसनपुर। फोन नम्बर 091412097, मोबाइल 9848426956।
ब्रेकपछि समाचारमा स्वागत छ। अब बाँकी खबर। सुदूरपश्चिम प्रदेशमा होटल व्यवसायको तीव्र रूपमा विस्तार हुन थालेको छ। प्रदेशका 9वटै जिल्लाका सदरमुकाम सहित अन्य बजार क्षेत्रमा होटल व्यवसायको तीव्र रूपमा विस्तार हुन थालेको हो। प्रदेशको अस्थायी राजधानी धनगढी मात्र होइन, सुदूरपश्चिमका विभिन्न ठाउँमा पर्यटकीय स्तरका ठूला होटल सञ्चालनमा छन्। धनगढीमा विमानस्थल कालोपत्रे पछि होटलहरूमा लगानी बढ्न थालेको हो। तर पर्यटकहरूलाई लक्षित गर्दै खोलिएका होटलहरू अपेक्षाकृत रूपमा पर्यटक नआउँदा सञ्चालक भने निराश हुन थालेका छन्। अहिले पनि राज्यले पर्यटक तान्ने वातावरण बनाउन नसकेकै कारण ठूलो लगानीका होटलहरू सकसमा छन्। एक रिपोर्ट।
सुन्दर सुन्दर सुदूरपश्चिम।
नमस्कार, साप्ताहिक स्तम्भ सुन्दर पश्चिममा स्वागत छ। म नवराज पनेरु। सुदूरपश्चिममा आन्तरिक र बाह्य पर्यटकलाई लक्षित गर्दै होटलमा लगानी बढ्दै गएको हो। ठूला होटल पर्यटक नआउँदा अपेक्षाकृत रूपमा चल्न नसके पनि लगानी गर्ने क्रम भने बढ्दो छ। यकिन तथ्याङ्क नभए पनि सुदूरपश्चिममा होटल व्यवसायमा 15 देखि 20 अर्बको लगानी भइसकेको छ। कैलाली जिल्लामा मात्रै 5 अर्बको हाराहारीमा होटलमा लगानी भएको छ भने कञ्चनपुर जिल्लामा पनि अहिलेसम्म होटल व्यवसायमा 3 अर्ब बढीको लगानी भइसकेको छ। व्यवसायीहरूका अनुसार यस क्षेत्रमा विगत 4 वर्ष यता मात्रै होटल व्यवसायमा 14 अर्ब भन्दा बढी लगानी बढेको छ। विशेष गरी कैलाली जिल्लाको धनगढी र कञ्चनपुर जिल्लाको महेन्द्रनगरमा सुविधायुक्त होटल खोल्ने क्रम निकै बढेको छ। होटल व्यवसायी संघ कञ्चनपुरका अध्यक्ष तथा आनन्द होटलका सञ्चालक परमानन्द भण्डारी।
यो पर्यटक नभएको ठाउँमा पर्यटक आउँछन् कि भनेर आफै आफमा लगानी गर्ने कुरा हो। अब समस्याको कुरा त अब राज्य पक्षबाट सेवा सुविधाहरू केही पनि नपाएको अवस्था छ। एकदम आफैले इन्डिभिजुअल रूपमा चाहिँ जे गर्न सकेका छ त्यही गरेका छन्। न तालिमका कुराहरू कहिले नभएका छन्। होटल इन्डस्ट्री के हो यस्ता कुराहरूको बारेमा कुनै किसिमको जानकारी छैन। अब यो ठाउँको प्रचार प्रसार भएका पर्यटक स्थलहरूको पनि प्रचार प्रसार पनि हुन सकेका छैन। अनि भौतिक पूर्वाधार जुन हाम्रो पर्यटक स्थलहरू छन् तिनीहरूमा पनि भौतिक पूर्वाधार जति हुनुपर्ने त्यति खालको केही पनि छैन।
पछिल्लो समय कैलालीको धनगढीमा ठूलो लगानीमा डिभोटी, साथी, रुबस, दिनेश, जलसा, आफ्नो घर टेम्पल, फ्लोरा, सोराई, विद्या लगायतका होटल खुलेका छन् भने टिकापुरमा सिद्धार्थ, ग्रीन एसिया तथा अत्तरियामा Radisson, Godavari resort, highway plaza लगायतका होटल सञ्चालनमा छन्। कञ्चनपुरमा होटल ओपेरा, गंगोत्री, साँची, न्यू आनन्द, सौगात लगायतका होटलहरू सञ्चालनमा छन्। यस्तै पहाडी जिल्ला डडेलधुरा, डोटी, अछाम, बझाङमा पनि होटल खुल्ने क्रम निकै बढी छ। होटल व्यवसायी संघ कैलालीका अध्यक्ष कलम बम।
अहिले होटल व्यवसाय क्षेत्रमा ठूलो लगानी थपिरहेको छ। अहिले कैलाली जिल्लामा मात्रै भन्ने अब 5 अर्ब लगानी लागिसकेको अवस्था छ भने 4000 भन्दा बढी हामीले प्रत्यक्ष रोजगार दिएको वर्तमान अवस्था छ। अझ यो लगानी बढिरहेको अवस्था छ।
कैलाली जिल्लामा मात्रै होटलमा 8000 बढीले रोजगारी पाएका छन् भने सुदूरपश्चिम भरिको तथ्याङ्क अहिले संकलन भइरहेको छ। यहाँको निजी क्षेत्र राज्यको साथ र सहयोग बिना जोखिम लिएरै भए पनि होटलमा लगानी गरिरहेको छ। एक दशक अघिसम्म सुदूरपश्चिममा स्तरीय होटल नभएकै कारण यहाँ आयोजना हुने कार्यक्रमहरू पनि मध्यपश्चिम सार्न पर्ने अवस्था थियो। त्यो अवस्था अहिले पूर्ण रूपमा नरहेको होटल व्यवसायीहरूले बताएका छन्। सुदूरपश्चिममा पर्यटकहरूका लागि भन्दै झण्डै 50को हाराहारीमा होटलहरू खुलेका छन्। एक दिनमा झण्डै 1500 पर्यटक बास बस्न सक्ने गरी प्रदेशका विभिन्न जिल्लामा होटल खुलेका छन्। होटल व्यवसायी संघ डोटीका अध्यक्ष दीपक बहादुर खड्का।
होटल व्यवसाय गर्नको लागि सम्भावना थुप्रै छन्। पर्यटकीय दृष्टिकोणले हेर्ने हो भने यहाँका धार्मिक तथा ऐतिहासिक पर्यटकीय क्षेत्रहरू छन्। जस्तै नजिकै रहेको खप्तड राष्ट्रिय निकुञ्ज छ। खप्तड राष्ट्रिय निकुञ्जमा पर्यटकहरू बाह्य तथा स्वदेशी पर्यटकहरूलाई चाहिँ भित्राउन सक्यो भने चाहिँ धेरै सम्भावना छ। जस्तै राष्ट्रिय निकुञ्जमा चाहिँ अहिले प्राइभेट सेक्टरलाई चाहिँ अहिलेसम्म कुनै पनि त्यस्तो किसिमले बनाएको छैन।
यस क्षेत्रका अधिकांश होटलहरू पर्यटकलाई लक्षित गरेर स्थापना भएका हुन्। त्यसमा पनि सुदूरपश्चिममा आउने अधिकांश भारतीय पर्यटकहरू छन्। तर पर्यटकहरूलाई प्रहरी प्रशासन र सीमा क्षेत्रमा खटिएका अधिकारीले अनावश्यक दुख दिने अवस्थाका कारण पनि पर्यटक अपेक्षाकृत रूपमा भित्र्याउन सकिएको छैन, जसका कारण ठूलो लगानीमा होटल खुल्ने क्रम तीव्र भए पनि आमदानी भने अपेक्षा अनुसार गर्न सकिएको छैन। पर्यटक तान्न नसक्दा ठूलो लगानीका होटल संकटमा रहेको व्यवसायीहरूले बताएका छन्। ठूला होटल टिकाइराख्न भारतीय पर्यटक भित्राउनु पर्ने आवश्यकता देखिएको छ। होटल व्यवसायी संघ कैलालीका अध्यक्ष कलम बम।
पर्यटन र होटल व्यवसायको अत्यन्तै नजिकको सम्बन्ध छ। देशमा पर्यटनको माध्यमबाट आर्थिक समृद्धि गर्न सकिन्छ र दिगो विकास गर्न सकिन्छ भनेर होटल व्यवसायहरू पनि लागिरहेको अवस्था छ। पर्यटनको माध्यमबाट देशमा हाम्रो यस क्षेत्रमा थुप्रै पर्यटकीय सम्भावनाहरू छन्। ती पर्यटकीय सम्भावनाहरूको उजागर गर्नको लागि होटल व्यवसायको महत्त्वपूर्ण भूमिका हुन्छ।
ठूला होटलमा लगानी बढ्दै गए पनि साना होटलहरू भने धेरै बन्द पनि हुन थालेका छन्। अहिले सदरमुकामको व्यापार गाउँमा बढी केन्द्रित भएकाले पनि साना होटलहरू संकटमा रहेको तर्क व्यवसायीहरूको छ। हवस् त, साप्ताहिक स्तम्भ सुन्दर पश्चिम सकियो। अर्को साता नयाँ विषयवस्तु लिएर आउनेछौ। नमस्कार।
धनगढी दिपायल रूटमार्ग अन्तर्गत धनगढीको हसनपुर स्याउले सड़क खण्ड तत्काल कालोपत्री गर्न प्रदेश सरकार समक्ष माग गरिएको छ। कैलाली निर्वाचन क्षेत्र नम्बर 5 का सांसदहरूले धनगढी हसनपुरदेखि स्याउले बजार सड़क कालोपत्रीको माग गर्दै सुदूरपश्चिमका मुख्यमन्त्री त्रिलोचन भट्टलाई ध्यानाकर्षण बुझाएका छन्। प्रदेश सभा सदस्य तथा पूर्व मन्त्री दीर्घबहादुर सोडारीको नेतृत्वमा स्थानीय सहितको टोलीले ज्ञापन पत्र बुझाएका हुन्। सड़कमा खाल्टाखुल्टी धुलोका कारण आवतजावत गर्नमा अत्यन्तै कठिनाई भएकोले चालु आर्थिक वर्षभित्रै सड़क कालोपत्री गराएको पूर्व मन्त्री सोडारीले बताउनुभयो। पूर्व मन्त्री तथा संघीय सांसद लेखराज भट्ट, प्रदेशसभा सदस्य सुनुकुमारी चौधरी, नेकपाका प्रदेश सदस्य उद्धव भट्टराई सहितको हस्ताक्षरसहित ध्यानाकर्षण पत्र बुझाएका हुन्। दिनेश खबरमा फेरि पनि एकैछिन ब्रेकको पालो।
जाडोमा पनि चिसोले हैरान, गर्मीमा पनि तताएर हैरान।
रोक रोक भाइ, लौ न, यति राम्रो बनेको घरलाई पनि किन बिगार्दैछौ?
अनि कहिलेसम्म यो टिनवाला घरमा बस्नु हो दाजु? न जाडो छेक्छ न त गर्मी नै छेक्छ।
पुरानो घरलाई पनि त कम खर्चमा आधुनिक तरिकाले डेकोरेसन गर्न सकिन्छ नि भाइ। फेरि तिम्रो यो टिनवाला घरलाई पनि gypsum false ceiling, tile false ceiling गरी लेन्टरवाला घर सरह बनाउन सकिन्छ नि। अनि नयाँ घर बनाउँदा पनि माथि सिलिङ र बिमको प्लास्टर गर्नै पर्दैन।
ए हो र? अनि कहाँ चाहिँ जाने नि दाजु यसको लागि?
धनगढी फल सिलिङ हाउस, धनगढी 4 रातोपुल कैलालीमा जाने। त्यहाँ PVC ceiling, gypsum false ceiling, tile false ceiling, FM studio, music recording studio निर्माण गर्ने कार्य गरिन्छ। रातोपुल धनगढी निर्माण व्यवसायी संघ छेउमै। मोबाइल नम्बर 9801704527 र 9804675625।
ब्रेकपछि समाचारमा स्वागत छ। अब बाँकी खबर। नगर विकास समितिको गठन प्रक्रिया फेरिएसँगै 40 वर्षसम्म प्रति जग्गा मात्रै बिक्री गरेको धनगढी नगर विकासको जिम्मेवारी अब जनप्रतिनिधिले पाएका छन्। नगर विकास ऐन 2045 गत फागुन 19 गते संशोधन गरिएपछि नगर विकास समितिको गठन प्रक्रिया पनि फेरिएको छ। यसअघि मन्त्री जुन दलबाट प्रतिनिधित्व गर्छन् त्यही राजनैतिक दलको पार्टी प्रतिनिधिलाई अध्यक्ष तोक्ने गरिएको थियो। तर अहिलेको संशोधित ऐन अनुसार नगर विकास समितिको अध्यक्ष स्थानीय तहको प्रमुख रहने व्यवस्था गरिएको छ। सोही अनुसार धनगढी नगर विकास समितिको अध्यक्ष पनि मेयर नृप ओड भएका छन्। यसअघि पनि नगर विकास समितिको अध्यक्ष बनिसक्नुभएका मेयर ओडले नगर विकास समितिको आवश्यकता माथि नै प्रश्न खडा भएका बेला कसरी काम गर्ने हुन् पर्खाइको विषय बनेको छ। सुनौ सहकर्मी कमल साउदको रिपोर्ट।
झण्डै 5 वर्षदेखि भूमिकाविहीन धनगढी नगर विकास समितिले अध्यक्ष पाएको हो। 40 वर्षको अवधिमा 931 बिघा सार्वजनिक जमिन बिक्री गरेको धनगढी नगर विकास समिति चलाउने जिम्मेवारी जनप्रतिनिधिको काँधमा आएको छ। विक्रम सम्वत 2035 सालमा गठन भएको धनगढी नगर विकास समिति 2070 सालपछि भूमिका विहीन भएकोमा 5 वर्षपछि फेरि अधिकार दिइएको छ। सीमित क्षेत्रमा अधिकार भए पनि धनगढी नगर विकास समितिले 931 बिघा जमिन बिक्री गरेको थियो। नीतिगत रूपमा अध्यक्ष घोषणा भएपछि योजना के छ त? धनगढी उपमहानगरपालिकाका मेयर नृपबहादुर ओड।
धनगढी उपमहानगरपालिकाको पुरै क्षेत्र नगर विकास समितिमा पर्नुपर्छ अथवा नगर विकास समिति भनेको अब नगरपालिकाकै एउटा चाहिँ विभाग बनाउनु पर्छ भन्नेमा चाहिँ हामी लाग्छौँ।
हुन त अहिलेसम्म धनगढी उपमहानगरपालिका क्षेत्रमा रहेको पर्ती जग्गाको तथ्याङ्क उपमहानगरपालिकासँग छैन। नगर क्षेत्रमा रहेको सार्वजनिक जमिन अतिक्रमणको एकिन तथ्याङ्क पनि छैन। तर नगर विकास समितिसँग भूमि व्यवस्थापनको नीति भएकाले पर्ती जग्गा।
व्यवस्थापन गर्न सकिने मेयर ओडको दावी छ।
पहिलो कुरा भनेको त जति भए पनि यसको एरिया पुरै पर्नुपर्छ भन्ने मान्यता। अब हाम्रो लबिङ भनेको एरिया पुरै पर्नुपर्छ, किनभने 19वटै वडामा चाहिँ प्रति जमिनहरू छ। एकातिर यसले पनि कानुन ल्याउँछ, प्रदेशले पनि कानुन ल्याएर नगर विकास समितिको मापदण्डमा पनि हामी अगाडि बढ्यो भने चाहिँ लालपूर्जा हामी वितरण गर्न सक्छौँ।
उपमहानगरपालिकाको वडा नम्बर 1, 2, 3, 4 र 5 को सार्वजनिक जग्गाको अधिकार भएको नगर विकास समितिले सार्वजनिक जग्गा जथाभावी बिक्री गर्दा अहिले ठूलो समस्या भइरहेको छ। खोलाको जग्गामा पनि लालपूर्जा वितरण गरिएको छ भने सार्वजनिक शौचालय बनाउनका लागि समेत जग्गा खाली राखिएको छैन। धनगढीको विकास योजना बनाउने लक्ष्यसहित स्थापना गरिएको समितिले सार्वजनिक जग्गा बिक्री गर्ने बाहेक एउटा पुल मात्र निर्माण गरेको छ। 2035 सालमा गठन भएको धनगढी नगर विकास समितिले झण्डै 13 वर्षपछि 2048-49 बाट जग्गा बिक्री गर्न सुरु गरेको थियो। त्यसपछि धनगढीमा सार्वजनिक जमिन अतिक्रमित धेरै क्षेत्रमा भएको छ।
नगरपालिका महासंघ र गाउँपालिका महासंघको हामी दुईटैको दबाव केन्द्रमा के हुन्छ भने यसको मापदण्ड जस्तै हिजोको नगर विकास समितिको निश्चित मापदण्डमा अगाडि बढेको छ नाप नक्सामा। अब के भने आफ्नो क्षेत्र बराबरको मापदण्ड हुनुपर्छ भन्ने मान्यतामा हामी लबिङ गर्छौं।
734 बिघा जग्गा वितरणको प्रक्रिया सुरु गरेका बेला 2051 सालदेखि प्रमुख जिल्ला अधिकारी अध्यक्ष रहने व्यवस्था हटेर राजनीतिक नियुक्ति हुन थालेपछि नगरको जग्गा जथाभावी बिक्री हुन थालेको हो। नगरपालिका हुनु पूर्व व्यवस्थित बसोबासका लागि र विकासको रूपरेखा बनाउनका लागि गठन गरिएको नगर विकास समिति धनगढी नगरपालिका हुँदै उपमहानगरपालिका भइसक्दा समेत राखिएको छ। दिनेश एफएम 93.8 मेगाहर्जका लागि कमल साउद, धनगढी।
डोटीको जोरायल गाउँपालिकाका स्थानीयले एम्बुलेन्समा राजनीति नगर्न आग्रह गरेका छन्। गाउँपालिकामा एउटा पनि एम्बुलेन्स नभएका बेला 4 महिना अगाडि आमा फाउन्डेसनले एम्बुलेन्स हस्तान्तरण गरिएपछि खुसी भएका स्थानीयले एम्बुलेन्स तत्काल सुचारू गर्न माग गरेका हुन्। सुनौ यसै विषयमा प्राप्त भएका श्रोता प्रतिक्रिया। डोटीमा कांग्रेस नेताले दिएको एम्बुलेन्स नचलाउने गाउँपालिकाको अडान भन्ने समाचार पढेर र सुनेर थुप्रै श्रोताले प्रतिक्रिया पठाएका छन्। रोशन तिवारीले लेख्नु भएको छ, यो गलत काम हो। जनताको सेवाको लागि प्रयोग हुने एम्बुलेन्स तुरन्त जनताको प्रयोगको लागि हुनुपर्छ। ईश्वर रोकायाले व्यङ्ग्य गर्दै लेख्नु भएको छ, गाउँपालिकाका मेयरले आफूले कार नपाए जस्तो छ। प्रपोज श्रेष्ठले यो एम्बुलेन्स कांग्रेसको मात्रै नभई सबैको हो, सबै मिलेर चलाउनु पर्छ भनेर लेख्नु भएको छ। दिपेन्द्र राज सिराडीले लेख्नु भएको छ, यसलाई पनि बड्डीकेदारमा दिनु, जसको नाम भए पनि हामी चलाउँछौ, यस्तो नि राजनीति हुन्छ। विष्णुराज भट्टले लेख्नु भएको छ, यो समस्या मेरो घर अगाडिको हो। बिहानै उठेपछि र राति सुत्नुभन्दा अघिसम्म एम्बुलेन्स देखिन्छ तर चल्दैन। अब यसबारे हितकारी निर्णय चाहियो, सबै बसेर मिलेर निर्णय आउनुपर्छ। तमासा देखाउनुको पनि हद हुन्छ नि, राजनीति जनताको भलाइको लागि हुनुपर्छ। नवीन ओझाले लेख्नु भएको छ, यो एम्बुलेन्स चल्दा कसैको राजनीति सकिहाल्ने नै होइन र कसैको फलिफाप हुने नै होइन। कुरो सेवा र सुविधाको हो, बहुसंख्यक जनताले सेवा र सुविधा पाउनुपर्छ। शिवराज अवस्थीले कठै मेरो देशका नेता जनताको सेवा गर्छु भन्ने नै जनताको स्वास्थ्यमाथि खेलवाड गर्छन्। यही एम्बुलेन्सले तिनै अध्यक्षको ज्यान जोगाएको समाचार सुन्न पाइयोस्, बल्ल थाहा हुने थियो एम्बुलेन्सको महत्व भनेर लेख्नु भएको छ। राजेन्द्र खड्काले लेख्नु भएको छ, यस्तै घटिया सोच भएका नेताज्यू नेपालका ठूला ठूला अस्पताल विद्यालय नेताहरूका नामबाट परिचालित छन्। अनि पब्लिकले के त्यहाँ औषधि उपचार गर्न र आफ्नो छोराछोरी नपठाउने? र गोमा कणेलले लेख्नु भएको छ, जुन नेताले दिए पनि त्यहाँको जनताको आवश्यकता र बिरामीको सुविधाको लागि सही हो, यसमा इगो लिनुपर्ने भने केही छैन। त्यहाँ बिरामीका लागि यातायातको सुविधा भएकै राम्रो छ, चाहे कांग्रेसले दियोस् चाहे एमाले र माओवादीले दियोस्, यसमा मतलब हुनु भएन जनतामा। तपाई पनि समसामयिक विषयवस्तु दिनेश खबरको फेसबुक पेजमा राखिएको हाम्रो समाचार र कार्यक्रमका बारेमा प्रतिक्रिया पठाउनुहोला। तपाई आफ्नै आवाजमा प्रतिक्रिया पठाउन चाहनुहुन्छ भने हाम्रो न्यूज शाखाको टेलिफोन नम्बर 091410210 मा फोन पनि गर्न सक्नुहुनेछ। हाम्रो युट्युब च्यानल दिनेश खबरलाई सब्स्क्राइब गरेर भिडियो रिपोर्ट पनि हेर्न सक्नुहुनेछ। तपाईका प्रतिक्रियाले हामीलाई मार्गदर्शन र हौसला प्रदान गर्नेछ। प्रसारणको अन्त्यमा प्रमुख खबरका शीर्षकहरू पुनः एकपटक।
सुदूरपश्चिमका मन्त्रीहरू आर्थिक वर्षको अन्त्यमा आएर कर्मचारी अभावको समस्या देखाएर जिम्मेवारीबाट पन्छिँदै विकल्प खोजेर योजना कार्यान्वयन गर्न पहल समेत नगरेको आरोप, माला लगाउन र रिबन काट्नमै व्यस्त।
सरकारले गरेको लगानी सम्मेलनबाट सुदूरपश्चिमका दुई परियोजनाका लागि 3 आवेदन। धनगढीमा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल र पश्चिम सेती जलविद्युत आयोजना बनाउने प्रस्ताव।
सुदूरपश्चिममा पर्यटकलाई लक्षित गर्दै होटलमा लगानी बढ्यो। अपेक्षाकृत रूपमा पर्यटक नआउँदा ठूलो लगानीका होटल सञ्चालकहरू भने निराश। होटल टिकाइराख्न भारतीय पर्यटक भित्र्याउन आवश्यक।
भारतबाट गुणस्तर मापनको प्रमाणपत्र नल्याएसम्म कच्चा पदार्थ बोकेका गाडी नछोड्ने क्वारेन्टाइनको अडान। पछिल्ला 5 दिनमा मात्रै चेक जाँच गर्दै 9 गाडी छोडेको दावी। उद्योगीहरू भने अन्य नाकाबाट कच्चा पदार्थ ल्याउँदै।
र 40 वर्षसम्म पर्ते जग्गा मात्रै बिक्री गरेको धनगढी नगर विकासको जिम्मेवारी जनप्रतिनिधिलाई, समितिको अध्यक्ष नगर प्रमुख हुने नीतिगत व्यवस्था लागू, पर्ते जग्गाको व्यवस्थापन गर्ने दावी।
यस दिनेश खबरका साथमा
मेटलाइफ, तपाईसँगै जीवनमा अघि बढ्दै।
लम्की एफएम र दिनेश एफएमबाट प्रसारण भइरहेको दिनेश खबर सकियो। हाम्रो अर्को समाचार बुलेटिन साँझ 6:30 बजे प्रसारण हुनेछ। तपाई नयाँ र ताजा खबरका लागि दिनेश एफएम सुन्दै dineshkhabar.com मा पढ्दै र हेर्दै गर्नुहोला। अहिलेलाई सहकर्मी बिन्दु चन्द र नवराज पनेरु बिदा हुन्छु। नमस्कार, शुभ दिन।